देखाउ त टक्क लगाएर। ल यही हो है, म जन्मेको घर, पुरानो घर यही हो। भित्र बाघ त बसिरहेको छैन नि।
कहाँबाट आउनु बाघ? बाँदर चाहिँ हुनसक्छ है।
हो राख्ने पाल्ने यो भाँचेला भन्ने भयो।
दाउरा मकै भाँचेला है, नदेख्ला।
यहाँ पहिला बत्ती थिएन, पारी एउटा उता पारी अहिले त देखिँदैन, यहाँ झ्याप्प परेर पारी एउटा गोबर ग्यास निकालेर सानो बत्ती बाल्नुहुन्थ्यो। त्यसपछि हामी टुकी बालेर बस्दाखेरि यो घर चाहिँ बुवाले पछि भूकम्पको राहत आएपछि बनाउनु भएको घर हो यो। यो रुममा चाहिँ मेरो मम्मी, अपु, यहाँ दुईजना सासु बुहारीको सल्लाह चल्दै रहेछ।
पर्लै रमाइलो लाग्छ, छोरा बुहारी नाति सबै परिवारै जम्मा भए झक्कास छ हाम्रो घरमा, झक्कास
झक्कास।
झक्कास।
सबैजनालाई नमस्कार, शिशिर भण्डारी इन्टरटेनमेन्टको अर्को एउटा भिडियोमा, ब्लगमा हजुरहरूलाई स्वागत छ। र हामी यति बेला काठमाडौँबाट धादिङ बैरेनीमा रहेको हाम्रो घरमा आइसकेका छौँ र पुरा भ्लग हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। यो घर घुर आइरहेछ भने चाहिँ हाम्रो घर ठ्याक्कै रोडकै नजिक छ, त्यसकारण पनि यो घर घुर आइरहेछ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूको घर चाहिँ कहाँ पर्यो कमेन्ट गर्नुहोला। धादिङबाट को को हुनुहुन्छ? म चाहिँ धादिङ जिल्लाको हुँ होइन, धादिङ जिल्लाको हुँ, तर पनि देश विदेश सबैले मलाई माया गर्नुभएको छ, त्यसकारण म सबैतिरको हुँ। तर म जन्मेको ठाउँ चाहिँ धादिङ हो। र म हजुरहरूलाई यहाँ सुरुमा चाहिँ पृथ्वी राजमार्गको दृश्य देखाउँछु, जहाँ चाहिँ हाम्रो ठ्याक्कै घर अगाडि नै हाइवे छ। अनि त्यहाँपछि म तल गएर मेरो घर पनि देखाउँछु, अनि मम्मीसँग कुरा गराउँछु, बच्चाहरूसँग कुरा गराउँछु है। पुरा भ्लग हेर्नुहोस् ल। यो चाहिँ पृथ्वी राजमार्ग छेउमा रहेको हाम्रो अहिलेको घरबाट देखिने दृश्य हो। यतापट्टि स्कुल छ, यतापट्टि हाइवे छ। अनि अर्को कुरा चाहिँ आज म हजुरहरूलाई चाहिँ मेरो पुरानो घर, म जन्मिएको घर देखाउन लैजान्छु। यो भ्लगमा म जन्मिएको घर लैजान्छु। अनि त्यसपछि फेरि यहाँ आइसकेपछि मम्मीसँग पनि कुरा गरौँला, असीम अनुरोधसँग पनि कुरा गरौँला है त। अलिकति माथि छ, यहाँबाट 10 मिनट जति माथि छ, म हजुरलाई त्यहीँ लैजान्छु है त, म जन्मिएको घरमा। ल मेरो पुरानो घर, म जन्मेको घर चाहिँ यहाँ बल्ल आइपुग्यो है। ल अगाडिबाट हेरौँ, म जन्मेको घरै हो। यहाँ के के रोप्नु भयो नतेको है, यता पारितिर हेर त, देखाउ त। के हो सागहरू, आँप रहेछ, यहाँलाई लैजानु भएको थियो कि बुवाले?
सागहरू छ यहाँ। अस्ति घर लगिदिनु भएको थियो काठमाडौँमा।
हो, ए यहीँबाट हो?
हो,
यो बोट त मलाई थाहै थिएन।
यो त अनि भर्खर भर्खरको हो नि त।
ल आइपुग्यो हाम्रो घर, देखाउ त, देखाउ त टक्क लगाएर। ल यही हो है, म जन्मेको घर, पुरानो घर यही हो। यस्तो छ हाम्रो बारीहरू, सबै हाम्रो बारी हो। पहिला चाहिँ अब यहाँ अलि राम्रो व्यवस्थित थियो, अहिले चाहिँ हामी धेरै नआउने भएर चाहिँ अलि लथालिङ्गै छ। अनि यस्तै छ, यतातिर यस्तो छ। अब घरमा आइसकेपछि घर पनि हेर्नु पऱ्यो के कस्तो छ। भित्र बाघ त बसिरहेको छैन नि।
कहाँबाट आउनु बाघ? बाँदर चाहिँ हुनसक्छ है।
हो, कस्तो डर लाग्दो छ क्या, देखाउ त। धेरै भयो नआएको, तल घर बन्यो यो हाम्रो लगभग लगभग। ल ठिक छ, यता गाह्रो छ, सबैमा कुराले जाल लगाएर। खासमा अहिले चाहिँ यसलाई गोठको रूपमा प्रयोग गरिन्छ होइन, गोठ दाउरा साउरा राख्ने, पाल्ने।
यो दाउरा मकै
यो भाँचेला भन्ने भयो,
भाँचेला है, नदेख्ला।
तिमी जाँदा भाँचेछ होला। यता चाहिँ मकै सकै रहेछ, माथि मकैहरू रहेछ। खै त देखाउँ, मकै रहेछ यहाँलाई यस्तो मकैहरू यस्तो रहेछ, भित्र पनि त्यस्तै त होला। यहाँबाट यो भयो, यो चाहिँ हाम्रो ठुलबुवाको घर, ठुलबुवा घर तल राजमार्ग छेउमा पनि बनाउनु भएको छ। यहाँ ठुलबुवा र ठुलमम्मी चाहिँ यहीँ बस्न रुचाउनुहुन्छ। यहाँ अलिकति अब आफ्नो खेतीपाती पनि भएको भएर
हाम्रो मम्मी बुवालाई नि बस्नु त माथि नै मनपर्छ, अब पसल छ नि त तल।
त्यही भएर हो। ल हाम्रो घर यतापट्टि। अब चाहिँ घरलाई यसो हेरेर पुरानो सम्झनाहरू याद गरेर जान आँट्यो। मलाई चाहिँ अहिले पनि सबैलाई आफ्नो बाल्यकाल नै प्यारो हुन्छ क्या, जति जहाँ गएर जे कमाए पनि, नाम कमाए पनि, दाम कमाए पनि आफ्नो बाल्यकालै प्यारो हुन्छ, धेरै सम्झना आउँछ। अनि यो घर यहाँ छेउमा घर छ हाम्रो उर्मिला आन्टी घर हो यो, हाम्रो छिमेकी आन्टी होइन। हामी चाहिँ राति राति यहीँबाट चाहिँ मम्मी र आन्टी कुरा गर्नुहुन्थ्यो, उर्मिला खाना खायो? अनि खायो दिदी हजुरले? अँ हामीले नि खायौँ भनेर होइन। अनि त्यस्ता कुराहरू याद आउँछ। सानोमा रेडियोमा ब्याट्री हालेर ब्याट्री जोडेर रातिको एउटा फिल्मको प्रोग्राम सुनेकोहरू याद आउँछ। यहाँ पहिला बत्ती थिएन, पारी एउटा उता पारी, अहिले त देखिँदैन, यहाँ झ्याप्प परेर पारी एउटा गोबर ग्यास निकालेर सानो बत्ती बाल्नुहुन्थ्यो। त्यसपछि हामी टुकी बालेर बस्दाखेरि ओहो त्यो घरमा जस्तै हाम्रो घरमा पनि बत्ती बाल्न पाए नै हुन्थ्यो भन्ने हुन्थ्यो। अनि यहाँबाट हामी फेरि सरेर उता महेश फाँट भन्ने ठाउँमा गयौँ। त्यो ठाउँ पनि हजुरलाई देखाउँछु म। सेकेन्ड घर हाम्रो होइन, अहिले चाहिँ बनेको थर्ड घर हो, तल राजमार्गमा छेउमा बनेको। अनि धेरै कुराहरू याद छ। अनि यता केराबारी नै केराबारी थियो, मम्मी बुवाहरूले के त केरा खेती गर्नुभएको थियो। अनि केराबारी नै केराबारी, अलिक घना लाग्ने के, चोर सोरको डर हुने आउँदा, अनि त्यही भएर चाहिँ त्यस्तो थियो। धेरै कुराहरू धेरै धेरै। अब यो त मैले अहिले सम्झेर, म त राति सुत्ने बेला जहिले यो घर अनि यो घरसँगका मेमोरीहरू, उता माथि अर्को महेशको घर, त्योसँगको मेमोरीहरू सम्झिन्छु। यो हाम्रै बारी हो, यो हाम्रै बारी हो। अनि यहाँ मेरा भूकम्पबाट त्यो घरको क्षति भइसकेपछि सरकारले दिएको राहतलाई सदुपयोग गर्दै बुवाले अर्को एउटा यो चाहिँ हाम्रो सानो घर होला भने जस्तै चिटिक्क परेको घर बनाउनु भएको छ। यता यहाँ छ। मैले गएर नुवाकोटमा सुटिङ गर्छु, तर धेरैजनाले अनि यहीँ गरे भने थियो नि सुटिङ भन्नुहुन्छ। यहाँ चाहिँ कस्तो भने अहिले टक्क परेको डाँडा काँडा स्वाट्टै देखिँदैन, अब यता देखिन्छ, तर पनि नुवाकोटमा जुन ब्युटी छ त्यो चाहिँ यहाँ अलिक छैन भन्ने जस्तो लाग्छ। यो घर चाहिँ बुवाले पछि भूकम्पको राहत आएपछि बनाउनु भएको घर हो यो है। राम्रो यो सानो चिटिक्क परेको, खासमा बस्न त यस्तै घरमा मजा हुन्छ होइन।
हो नि।
सटर पनि हाल्नु भएको छ। ए यहाँ पनि मकै नै मकै रहेछ, यहाँ पनि मकै मकै सटर पनि हाल्नु भएको छ। पसल थप्नु होला यहाँ पछि रोड भयो भने हो।
रोड छ त।
होइन मलाई यो पिचहरू भएपछि अहिले त के यता लसुन मकैभित्र त्यसलाई के भन्छ थाहा?
यो तिल हो,
तिल है, त्यसरी राख्नु भएको छ ताल।
यो तिल हो। हाम्रो मम्मीले चाहिँ पूजा गर्ने तिल, खाने तिल घरमै उब्जनी गर्नुहुन्छ।
ल यो घर यस्तो हो। ल यस्तो छ मेरो घर, देखाएँ हजुरहरूलाई। कस्तो लाग्यो के लाग्यो, यसो मन पऱ्यो भने भिडियो सेयर गर्नु होला। अनि त्यसपछि हाम्रो भ्लग कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है। म चाहिँ मम्मीसँग कुरा गराउँछु। अनि असीम अनुरोध पनि आएर मजाले उनीहरूको काम त त्यही त हो, टक्क लाएर मोबाइल चलाउने बस्ने होइन। यो रुममा चाहिँ असीम अनुरोध छन्। यो रुममा हेलो असीम अनुरोध, हेलो यता हाई गर न, मेरो भ्लग हो यो। अस्तिको अनकम्प्लिट भ्लगमा कम्प्लिट गर्दैछु। के रमाइलो लाग्यो तिमीलाई दसैँमा?
तास खेल्न मिल्छ त्यो।
तास खेल्नु यिनीहरू कहिले कसो यहीँ फ्यामिलीमा चाहिँ यसो 5-5 रुपियाँ तास पनि खेल्छन्। तास खेल्नु राम्रो त होइन, तर पनि उनीहरूलाई चाहिँ त्यो खेल्दाखेरि चाहिँ एकदमै रमाइलोको लागि जस्ट। ल यो रुममा चाहिँ मेरो मम्मी अपु यहाँ दुईजना सासु बुहारीको सल्लाह चल्दै रहेछ। हेलो फेरि पनि welcome मेरो भ्लगमा। नमस्ते मम्मी, के छ खबर? त्यो निभाउनु त मम्मी के टिकटक हेर्दै हुनुहुन्थ्यो?
सबै ठिक छ।
ठिक छ। अनि यसपालि त भाइ बुहारी पनि आएको होइन, सबैजना चारजना छोरा बुहारी नातिहरू दुईवटा जम्मा भएको। हजुरलाई त अघि तल म दिपेन सरलाई पनि भेटेको थिएँ, उहाँले पनि एकदम रमाइलो छ घरमा त यसपालि भन्दै हुनुहुन्थ्यो। कस्तो रमाइलो लागिरहेको छ तपाईँलाई?
ए पर्लै रमाइलो लाग्छ, छोरा बुहारी नाति सबै परिवारै जम्मा भएछौँ। झक्कास छ हाम्रो घरमा, झक्कास
झक्कास
झक्कास छ यसपालि त।
हाम्रो घरमा यसपालि एकदम झक्कास चलिरहेछ, एकदम रमाइलो भइरहेछ। अब 5 वर्ष भइसकेको थियो सनमले त होइन दसैँ नमनाएको घरमा, 5 वर्षपछि आएकी।
बुहारीले।
अनि बाबुको पनि 3 वर्ष भइसकेको थियो, 3 वर्षपछि आउनुभएको। अनि हामी एकदम रमाइलो भइरहेछ, एकदम इन्जोय गरिरहेछौँ सबैजनाले।
ल अनि के छ त मामी, कान्छो छोराले के ल्याइदियो त विदेशबाट?
ए मलाई के सबै कुरो ल्याइदिएछ त्यहाँ माथि मलाई छोरा बुहारी आ धेरै खुसी छु।
छोरा आउनु नै ठुलो कुरा हो नि मम्मी, सबभन्दा ठुलो कुरा।
छोराहरूलाई बुहारीहरूलाई भेट्न पाएँ, मलाई सबै भरिपूर्ण छ। ए काठमाडौँ हुने झन् विदेश भन्दा चर्को छ, टाढा टाढा फोन गर्दा नि भ्याउँदैनन्। म धेरै दसैँ तिहार आउँछन्, म धेरै खुसी छु।
ए दसैँ तिहार आउँछन् होइन,
मेरो छोरा बुहारीहरू यस्तै हो।
यस्तै हो जिन्दगी। अनि माइत कहिले जाने त मामी?
अब माइत अब कुन दिन हुन्छ, तिमीहरू गएपछि मेरो पालो आउँछ बुहारी।
हाम्रो मामाहरूको भ्लग पनि हुन्छ, मामा घर भने उही त हो हाम्रो नाता गाउँ,
मामा घरको भ्लग हजुरहरूलाई पनि नयाँ नलाग्ला, तर मामा घरको भ्लग आउँछ।
नाता गाउँको।
अब किनकि मामा घरमा चाहिँ अरू टाइममा हामी काममा गए पनि यो टाइममा चाहिँ मामा घरै भनेर जाने हो, अनि हामी इन्जोय गर्न जाने हो।
हो,
अनि त्यही भएर त्यहाँनिर विशेष हुन्छ।
अब कतिलाई थाहा नहुन सक्छ नि त, भनिदेऊ त ल।
हाम्रो जुन ठाउँमा चाहिँ नाताको सुटिङ हुन्छ, शिशिर सरको घर, पहिला मुनाको घर, त्यो दुइटै हाम्रो मामाहरूको घर हो। अनि अरू पनि धेरै घरहरू, सपनाको घर पनि मामाहरूकै घर हो, मकरेको घर पनि मामाकै घर हो, सबै घरहरू मामाहरूको हो। अनि माइजूहरू हुनुहुन्छ हाम्रो त्यहाँ क्यारेक्टरहरू, एकदम रमाइलो हुन्छ हाम्रो मामा घरमा, हाम्रो मावली गाउँ एकदम रमाइलो छ। अब त्यहाँ गएपछिको त्यहाँको भ्लग पनि हजुरहरूलाई देखाउनेछौँ, पुरै भ्लगहरू हेर्नु होला कस्तो लाग्छ।
हाम्रो भाइ बुहारी चाहिँ भ्लगमा त्यति
उनीहरूलाई इन्ट्रेस्ट लाग्दैन, उनीहरू क्यामेरा साई दुवैजना, अनि क्यामेरा अन गरिसकेपछि बोल्दा बोल्दैको बोल्ती बन्द हुन्छ, नत्र भए सनम म जस्तै हो बोलिरहन्छन्, तर क्यामेरा अन गरेपछि उसलाई बोल्नै आउँदैन।
ल
मम्मीको मेरो हिजोको भिडियो पनि हाम्रो 29,000 गएछ। मम्मीको मेरो कन्टेन्ट मान्छेहरूले एकदम मन पराउनुहुन्छ क्या।
एकदम ल, धेरै धेरै बधाई छ। अब काम चाहिँ के के हुन्छ त अरू घरमा ल भन्नु त? हजुरको
मेरो घरमा अब सबै कुरो पकाउँछु खुवाउँछु, पसल छ,
पसल छ है तपाईँको? के पसल छ?
मेरो अब सबै कुरा छ।
यो चाहिँ छोराले तपाईँको के पसल छ भन्दा नसुहाउँदो रहेछ क्या, तपाईँलाई थाहा छ त के पसल छ भन्नु न।
अनि के के छ अहिले रिसेन्टली थाहा छैन नि त।
सबै कुरो छ, किताब कापी, भुराले खानेकुरो, बरफ, आइसक्रिम, म सबै बेच्छु।
किताब कापी भुरा चाहिँ हाम्रो यहाँ
स्कुलको
मलाई बुवाले यसपालि चक्लेटै दिनुभएको छैन, म कुरिरहेको छु बुवाले मलाई चक्लेट कहिले दिनु।
बच्चालाई, तिमी भुरा हो र?
मैले मलाई बुवाले जहिले पनि एक प्याकेट चक्लेट दिनुहुन्थ्यो, यसपालि
स्कुलको भुरा नजिकै छ। अब भुरा
भुरा भनेको चाहिँ यहाँ बच्चाहरूलाई भनेको है, फेरि हजुरहरूले
चक्लेटै दिनुभएको छैन।
बच्चाहरूलाई स्कुलको भुरा पढ्न आउँछन् नानी बाबुहरू, उहाँहरूलाई बेच्छु।
बुझ्नुहुन्छ हुन्न कतिले। हो ल, स्कुल भन्ने बित्तिकै कुरा आयो यहाँ, टक्कै स्कुल पनि झ्यालैबाट देखाइन्छु, हजुरहरूले हेर्नु होला। मैले पढेको स्कुल, मैले एसएलसीसम्म पढेको स्कुल श्री बागेश्वरी माध्यमिक विद्यालय, +2सम्म पढाइ हुन्छ नि मम्मी यहाँ?
होइन त, यहाँ त
ब्याचलर हुन्थ्यो, अहिले घटायो क्या।
ए हटायो
+2सम्मको हुन्छ। हामी छँदा थिएन, हामी छँदा त, म छँदा त मैले एसएलसी गर्दा त मेरो यो घर पनि बनेको थिएन। मलाई त दुःखै थियो माथिबाट आउँदाखेरि। अहिले पो टक्क देख्दाखेरि चाहिँ ओहो यहीँ घर नजिकै यहाँ स्कुल है, कति आनन्दको जिन्दगी रहेछ शिशिर भण्डारीको भन्ठान्नु होला। तर यो घर पछि बनेको स्कुल पनि यति कायदाको यति गजबको कहाँ थियो र। यो पछाडिको के हो मम्मी? यो स्कुलको एउटा बिल्डिङ अनि पछाडिको हस्पिटल हो?
हो त्यहीँ हस्पिटल भने खोइ
के हस्पिटल, के नाम छ हस्पिटलको? हस्पिटलमा अहिले भएको छैन, कामहरू सुरु भएको छैन?
हाम्रो हस्पिटल उद्घाटन भएको छैन नि त।
ए उद्घाटन भएको छैन। ल यो पछाडिको हेर्नुहुन्छ नि यत्रो, यो त आमा यो झन्डै झन्डै एउटा काठमाडौँको हस्पिटलकै छ है एरिया त, टक्क परेको। अनि यो चाहिँ बिल्डिङ स्कुलको होइन हौ, यो स्कुलको भयो, यो अगाडिको टक्क।
हो त,
अनि यो पछाडि अल्लो अल्लो देखिएको चाहिँ हस्पिटलको बिल्डिङ। स्कुलको बसहरू हेर्न सक्नुहुन्छ। हामी छँदा कहाँ यस्तो बस थिएन, अहिले धेरै राम्रो छ, धेरै राम्रो छ। ल हजुरहरूले पनि को कसले स्कुलमा पढ्नुभयो, को कसले पढाउनु भयो, हजुरहरूलाई यो स्कुलको बारेमा को कसलाई थाहा छ कमेन्ट गर्नु ल। कति राम्रो इन्भाइरोमेन्ट छ यहाँ स्कुलको माथि।
हाम्रो घरमा बसेर कतिजनाले इक्जाम दिनुभयो
हाम्रो घरमा नि बस्नुहुन्छ, इक्जाम दिनुहुन्छ, को को हुनुहुन्छ।
होइन? हाम्रो घरमा तपाईँ घरमा बसेर इक्जाम दिएको भन्नेहरूको पनि कमेन्ट आइरहन्छ कहिलेकाहीँ।
ल आजको भ्लगमा म जन्मिएको घर पनि मैले देखाएँ हजुरहरूलाई, अहिले बस्ने घर पनि देखाएँ। भूकम्पले चाहिँ पुरानो घर ढलेपछि राहतबाट बनेको सानो चिटिक्क परेको घर पनि देखाएँ, घर छेउमै रहेको म पढ्ने स्कुल पनि देखाएँ, मम्मीहरूसँग कुरा पनि गराएँ, अपुसँग पनि कुरा गराएँ, बच्चा बच्चीसँग पनि कुरा गराएँ। अब अर्को भ्लगमा चाहिँ म हजुरहरूलाई हाम्रो पसल पनि छ नि त, सानो पसल, त्यो पसल पनि देखाउँछु। अनि अझै घर बाहिरैबाट चाहिँ अगाडिबाट चाहिँ घर पनि देखाउँछु। अनि त्यसपछि अर्को कुरा चाहिँ स्कुल चाहिँ अझै डिटेलमा देखाउँछु, स्कुलभित्रै गएर चाहिँ स्कुल कस्तो छ भनेर भित्र गएर म हजुरहरूलाई देखाउँछु। ल अहिलेलाई आजको भ्लगबाट बिदा माग्छु। च्यानललाई सब्सक्राइब गर्नुहोला, अर्को भ्लगको प्रतीक्षा गर्नुहोला। हस्, thank you अहिलेसम्म साथ दिनुभएकोमा।